समावेश र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद भन्ने शब्द हामीले प्रयोग गरे। यो शब्द जेसुकै पनि जे भए पनि लोकतन्त्र अझै उन्नत बनाउने, लोकतन्त्र अझै सहभागितामूलक बनाउने, लोकतन्त्र अझै चाहिँ समावेशी बनाउने भन्ने नै हो। मोहनजीले जुन लेख्नुभएको छ, यो अलि दर्शनमा विचारमा रुचि राख्ने सबैको निम्ति यो एक प्रकारको विश्वकोश जस्तो, एन्साइक्लोपिडिया जस्तो छ। यसका विषयवस्तु कन्टेन्ट मात्रै तपाईँले हेर्नुभयो भने करिब 388 भन्ने झन्डै झन्डै 400 जति पेजको पुस्तकमा उहाँले विचार र दर्शनका सुरुदेखिका, प्राचीन कालदेखिका, मध्यकाल हुँदै अहिलेसम्मका संसारमा जे जति दर्शनहरू छन् तिनीहरूको संक्षिप्त परिचय उहाँले चाहिँ राख्नुभएको छ। विषय परिचयमा सामान्यता छ, त्यसपछि भौतिकवाद, चिन्तनको यान्त्रिक ढाँचा भन्ने उहाँको दोस्रो खण्ड छ। तेस्रोमा उहाँले आधुनिक विज्ञान भनेर आधुनिक विज्ञानलाई पनि उहाँले भौतिकशास्त्र, जीवशास्त्र, मनोविज्ञान, समाजशास्त्र, अर्थशास्त्र, राजनीति भनेर आधुनिक विज्ञानलाई राख्नुभएको छ। र एउटा अर्को नयाँ शब्द उहाँले प्रयोग गर्नुभएको छ, मलाई फेरि नयाँ नै लाग्यो, तपस्वी विज्ञान भनेर। त्यो पुरानो चिन्तकहरूले, खास गरी पूर्वेली चिन्तकहरूले जुन विचारहरू अगाडि सारेका थिए त्यसलाई उहाँले चाहिँ तपस्वी विज्ञान भनेर त्यसलाई पनि भौतिकशास्त्र, जीवशास्त्र, मनोविज्ञान, समाजशास्त्र, राजनीतिशास्त्र भनेर लामे व्याख्या चाहिँ गर्नुभएको छ। र त्यसै पाँचौँ खण्डमा गएर उहाँले अरू जुन अहिले दर्शनको सङ्कट छ, जो अहिले युगले सङ्केत गर्नुभयो, विचारकै सङ्कट हो आखिर अन्तर्यमा गएर हेर्दा कुनै पनि समस्याको, बाहिर देखिने समस्याको त्यसको समाधान भनेर जैविक दर्शनका कुरा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। र जैविक दर्शनका चाहिँ के के गुणहरू हुन्छन् भन्ने कुरा यहाँले चाहिँ राखेर यसलाई चाहिँ त्यसैको केही शाखा यथार्थ विकल्प भनेर अन्त्यमा टुङ्ग्याउनु भएको छ। सन्दर्भ र सामग्री पनि अलि अध्ययन गर्न चाहने सबैलाई विभिन्न वैज्ञानिकहरू, दार्शनिकहरूले के के भनेका थिए, के के पढेर उहाँले विचार पाउनु भएको भन्ने कुरा पनि विस्तारसँग राख्नुभएको छ। नयाँ ढङ्गले चाहिँ त्यहाँ सोच्ने तरिका पैदा भयो। वैज्ञानिक जसलाई भन्छ परीक्षण गरेर हेर्ने, खास गरी यो न्युटनका भन्दा अलिकति अगाडिका 100-150 वर्ष बिचका जुन वैज्ञानिकहरूले यो पृथ्वी के हो त भन्ने कुरो सोध्दै जाने क्रममा चाहिँ यसलाई जुन अलिक वैज्ञानिक ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ प्रमाणित गरेर देखाउन सक्ने, यन्त्रको चाहिँ विकास गरेर यन्त्रबाट दूरबिनबाट परसम्म पनि हेर्न सक्ने जुन आविष्कार गरे, त्यसपछि यताको 500 वर्षको युगलाई हामीले वैज्ञानिक युग अथवा आधुनिक युग भन्ने चाहिँ गर्छौँ। र हो अहिले प्रश्न कहाँ उठेको छ, यो 500 वर्षपछि अब 21औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ अब विश्वको ज्ञान पनि हामी एउटा समग्र ढङ्गले हेर्न पनि हामी विश्व ब्रह्माण्डलाई पनि हेर्न सक्ने भयौँ, सूक्ष्म ढङ्गले यसको वस्तुलाई पनि हेर्न सक्ने भयौँ र हाम्रै आफ्नै चेतना जगत, हाम्रो जुन मस्तिष्क छ जसलाई हामीले त्यो मन, माइन्ड र ब्रेन पनि भन्ने गर्छौँ, यसलाई समेत अध्ययन गरेर जुन हामीले सिक्यौँ त्यो सबैको आधारमा हेर्दा विश्व ब्रह्माण्डलाई त असाध्यै एकीकृत ढङ्गले बुझ्नु पर्ने छ। अहिले अंश अंश ढङ्गले चाहिँ हिजो हेरिएछ, त्यसैले यो त अलिक एकीकृत ढङ्गको छ। र फेरि प्राणी जगतमै हामी इभोल्युसन भएर यहाँ आइपुगे पनि अरू प्राणीहरूका पनि हाम्रै जस्तै चाहिँ उनीहरूका पनि आवश्यकताहरू हुन्छन्, तिनीहरूलाई समेत मानेर अहिले चाहिँ हामी सबैलाई सबै प्राणीहरूको अधिकारको निम्ति भनेर एउटा जैविक अधिकार भन्ने मानव अधिकार मान्छे त हामी भन्थ्यौँ, अहिले चाहिँ होइन, अब हामी सबै एकै हौँ र हामी रूप रङ र हाम्रा चाहना अभिव्यक्ति फरक फरक भए पनि हामी सबैको यसैको उत्पत्ति भएको हुनाले यो विश्व, यो ब्रह्माण्ड हामी सबैको साझा हो, यसैले केन्द्रमा राखेर हामी एकीकृत भएर जानुपर्छ भन्ने ढङ्गको जुन नयाँ सोच चाहिँ आउँदैछ त्यसैलाई उहाँले संशोधित गरेर जैविक विचार भनेर यहाँ भन्नु चाहिँ खोज्नु भएको छ। हो, जैविक विचारका अरू अन्य कुराहरू पनि दर्शनका धेरै आँखाहरू पनि पहिलेदेखि पनि प्लेटोको पालादेखि पनि उनले यस्ता कुराहरू गरेका थिए, अंश अंशमा थिए, तर अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानमा टेकेर यतापट्टि कुराहरू चाहिँ उठ्दैछ। त्यसो भएको हुनाले त्यो हदसम्म त ठिकै छ, अब नयाँ ढङ्गले जानु पर्यो भन्ने प्रश्न संसारभरि उठेको छ।
तर यहाँनिर केही चाहिँ मैले अलिकति राख्नु खोजेको के छ भने म समयको सीमितताले गर्दा उहाँले यो उद्विकासको प्रक्रिया, दर्शन, ज्ञान विज्ञान, समाज विकासलाई संश्लेषण गर्ने क्रममा उहाँले अलिकति यो युगको चाहिँ प्राचीन युगको विज्ञानलाई तपस्वी विज्ञान, पछिल्लो विज्ञानलाई यो आधुनिक विज्ञान र अबलाई जैविक विज्ञान भनेर तीन उसमा उहाँले गर्नु खोज्नु भएको छ। र अलिकति विचारणीय र अलिक गडबड हुन सक्छ त्यसमा कहाँ देखिरहेको छु भने उहाँले चाहिँ यो जुन वैज्ञानिकहरूले पनि भनेको पेन्डुलम थ्योरी भन्ने छ, यो चाहिँ सिधा सिधै रेखामा यो जाँदैन, अलिक वक्र रेखा हुँदै वर्तुलाकार रेखा हुँदै अगाडि बढ्छ, तरङ्गको रूपमा अगाडि बढ्छ भन्ने कुरा त छन्, एउटा विज्ञानले पनि भनेको छ। तर फेरि पनि समग्रमा चाहिँ त्यो तलबाट माथि अलि पछाडि परेको अवस्थाबाट अलि उन्नत अवस्था, साँगुरोबाट अलि फराकिलो जान्छ भन्ने जुन खाल आम खालको बुझाइ हो, त्यो विपरीत के अलि यो पेन्डुलम जसरी चाहिँ हल्लाउँदै अघि पछि अघि पछि हुँदै जान्छ भन्ने जुन केही सिद्धान्त थियो त्यसलाई चाहिँ अलिक बढी उहाँले आधारित मानेर पहिले अहिलेको जुन वैज्ञानिक युगले जुन यो अहिलेको समस्या चाहिँ ल्याएको थियो, वैज्ञानिक युगले नै विचारले नै ल्याएको समस्या हो। त्यसो भने योभन्दा त अझ राम्रो त पुरानो युगमा जुन प्राचीन युगलाई तपस्वी दर्शन भनेर उहाँले भन्नुहुन्छ त्यसका त त्यो कुरा पो बढी उपयोग छन् त, अब यो समस्याको जर त्यसको भनेर अझ पछाडि फर्कौँ भन्ने तरिका चाहिँ आउँछ। उहाँको आशय त्यो होइन, धेरै ठाउँ होइन भन्नु त खोज्नु भएको छ, तर मैले समग्र हेर्दा वाट्स चाहिँ आउँछ कहाँनिर भने यो अहिलेका युगका जुन समस्याहरू छन्, वातावरणीय समस्या, यो चाहिँ धनी र गरिबका बिचका समस्या, ठुला देश र साना देशका समस्या र गरिब जुन हामी आणविक हतियार जुन निर्माण गरेका छौँ, त्यत्रो प्रचुरताको बिचमा पनि मान्छेको बिचमा युद्ध र झगडा चाहिँ भइरहेको छ भने पछिल्लोचोटि आणविक हतियारको विकास सँगसँगै यो कृत्रिम बौद्धिकताको जुन हामीले आविष्कार गरेका छौँ, यो मान्छेलाई नै खाने सभ्यताले बर्बाद गर्ने हो कि भन्ने जुन भइरहेको छ, त्यसले यो मुख्य चाहिँ गडबडी भएको चाहिँ यो वैज्ञानिक क्रान्ति हो भन्ने कुरालाई अलिक बढी उहाँले जोड दिनु जुन खोज्नु भएको छ। मेरो विचारमा त्यसो गर्नु सही हुँदैन। त्यसले त्यसको माथि अलिकति उहाँले चाहिँ वैज्ञानिक र चाहिँ चिन्तकहरू त फरक फरक स्कुलका त छन्, बढी चाहिँ उहाँले चाहिँ यो क्वान्टम मेकानिक्सका यो हाइजेनबर्गका कुराहरू र मुख्य रूपमा यो फ्रिट्जोफ काप्रा भन्ने जसले यी फिजिसिस्ट नै भौतिकशास्त्री नै हुन्, तर यसले ताओ अफ फिजिक्स भनेर पनि लेखाएको थियो। उनले हामी विद्यार्थी कालसम्म उसले पढ्थ्यौँ, बिर्सी पनि सकेका थियौँ। अहिले उहाँले लेखाएको मैले फेरि किनेर चाहिँ फेरि मैले पढेँ। त्यो 70-80 दशक निकै चर्चित खालको चाहिँ पुस्तक हो। त्यसबाट अलिक प्रभावित उहाँ भएको र सँगसँगै चाहिँ अहिले ओशो, सद्गुरु जस्ता यता भारतीय चिन्तकहरू जसले चाहिँ पूर्व र पश्चिम को दुईटाको चाहिँ बढी अलिकति अध्ययन गरेर उहाँहरूले पूर्वीय दर्शनलाई बढी स्थापित गर्ने जुन प्रयत्न गर्नुभएको छ, त्यसबाट चाहिँ अलिक बढी प्रभावित उहाँ भएको। त्यसैले गर्दा अब अहिलेभन्दा हिजो राम्रो थियो अथवा हिजोकोतिर फर्कँदा चाहिँ हल हुन्छ भन्न जुन खोज्नु भएको छ, त्यसो भन्नु चाहिँ सायद अलिक हुन्न कि त्यसले झन् बेठिकतिर लान्छ कि भन्ने चाहिँ मलाई त्यो लाग्छ। अब यहीँनिर चाहिँ अलिकति उहाँले चाहिँ यो तीन तहमा उहाँले अध्ययन र बहस गर्नु खोज्नुभएको त ठिक छ, एउटा स्थूल तहमा, अलिक विशाल तहमा, समग्र तहमा, एउटा सूक्ष्म र सानो तहमा र अरू चाहिँ शून्य तह भनेर चाहिँ जुन अहिले बिग ब्याङ थ्योरीले पनि पुष्टि गरेको छ र हिजोको हिन्दू धर्मशास्त्रमा पनि विश्व ब्रह्माण्ड शून्यदेखिबाट सुरु भएर फेरि शून्यमा अन्त हुन्छ, निरन्तर चक्र चल्छ भन्ने जुन हेरमा हिन्दू र वैदिक चिन्तनहरूमा पनि थियो। त्यसलाई लिएर शून्य भनेर चाहिँ स्थूल, सूक्ष्म र शून्य भन्ने तिनवटा आयामबाट चाहिँ चिजहरूलाई हेर्ने भन्ने कुरा उहाँले जुन भन्नु चाहिँ खोज्नु भएको छ, तीमध्येमा पनि सूक्ष्म र स्थूल चाहिँ यो मायावी हो, मायावी हो, यो चाहिँ हाम्रो चाहिँ चेतना देखा मात्रै वास्तविक होइन, वास्तविक चाहिँ शून्य हो भन्ने कुरा उहाँले गर्नुभएको छ। यसमा चाहिँ अलिक बढी चाहिँ ओशो, सद्गुरु लगायतका काप्रा लगायतको भनाइले चाहिँ अलिक प्रभावित परेको जस्तो यहाँ देखिन्छ, जबकि त्यसको चाहिँ धेरै क्रिटिकल वैज्ञानिकले गरेका छन्। वास्तवमा ओशो र सद्गुरुहरूका भनाइ चाहिँ आंशिक कुराहरू, उहाँको त पुरै साइन्स पनि उहाँको त्यसले सुडो साइन्स भन्ने जवाब हो। त्यो अर्ध विज्ञान र चाहिँ त्यो रहस्यवाद मिस्टिसिजमले मिसाइदिएर ककटेल जस्तो बनाएर उहाँ जुन प्रस्तुत गर्नुहुन्छ, एकदम आकर्षक ढङ्गले थोडा बौद्धिक भन्ने पनि थोडा हाम्रो मित्रहरू पछि लाभ म देख्छु, त्यो केही हदसम्म पाउनुपर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकति विचार गर्नुपर्छ कि नत्र चाहिँ फेरि हामी अगाडि बढ्नुको सट्टा पछाडि फर्किनुहुन्छ कि भन्ने मेरो एउटा बुझाइ उहाँले सुझाव यो छ। अर्को उहाँले आधुनिक विज्ञान र तपस्वी विज्ञान को जुन तुलना गर्नुभएको छ, यसलाई यसरी चाहिँ तुलना गरिराख्नु म उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तपस्वी विज्ञान भनेर त्यसलाई हुन त यो अहिले पछिल्लोचोटि एउटा गजबको किताब निस्किएको थियो, मैले पनि पढेको थिएँ। उनले के भने यो म्याथ्यू रिचार्ड र वुल्फ सिङ्गरले Beyond the Self Conversation Between Buddhism and Neuroscience भनेर एउटा बुद्धिस्ट मङ्क जो आफै बायोलोजिस्ट हुन् र अर्का चाहिँ न्युरो साइन्टिस्ट हुन्, तिनीहरूले चाहिँ छलफल गरेको कुराहरू जुन त्यहाँनिर भनेका छन् त्यसलाई समेत हेर्दा र अझ मुख्य रूपमा यो म्याक्स बेनेटले भन्ने एकजना यो आइटीका चाहिँ उनी एक्सपर्ट हुन्, तिनले हालसालै लेखेको एउटा किताब छ A Brief History of Intelligence, Why the Evolution of the Brain Holds the Key to the Future of AI भन्ने किताब र तेस्रो चाहिँ युवल नोआ हरारी जो सबैले पढ्नुहुन्छ उनको पछिल्लो जुन किताब छ A Brief History of Information Networks from the Stone Age to the AI, यसलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ आजको विज्ञानभन्दा पछाडि विज्ञान चाहिँ बढी चाहिँ उपयोगी थियो भनेर भन्नु चाहिँ सही हुँदैन। खास गरी यो वैज्ञानिकहरूले के पुष्टि गरेर चाहिँ भन्छन्, मलाई चाहिँ त्यो लाग्छ भनेदेखि मान्छे यो चिम्पान्जी हाम्रो नजिकको चाहिँ हाम्रो चाहिँ पुर्खा भनेको चिम्पान्जी हो, जो चाहिँ दाउले चिडियाखाना गएर हेर्न सक्नुहुन्छ, त्यो पनि अलिकति बोल्न खोजेको त बुझ्नु खोजेको गर्दा पनि तर कम्युनिकेट राम्रो गर्ने त्यसले सक्दैन। त्यो र हामी छुट्टिएको 60 लाख वर्ष भयो र त्यसको ब्रेन र हाम्रो ब्रेन वैज्ञानिकहरूले त्यहाँ मस्तिष्क चाहिँ नापेर करिब उस्तै छ, साइज उस्तै छ, तर त्यो चाहिँ अलिअलि बोल्न सक्दैन, त्यो बाँदर बाँदर अर्ध बाँदर जस्तो बसिरहेको छ। हाम्रो साइज उत्रै छ, अरू प्राणीको त हाम्रोभन्दा सानो छ, तर हाम्रो साइज उत्रै हुँदाखेरि हामी चाहिँ किन यस्तो बाटो चलाएको यहाँसम्म आयौँ त भन्दा उनीहरू के भन्छन्, खास गरी यो मैले अरू पनि पढेको थिएँ, संस्कृति ढङ्गले म्याक्स बेनेटको यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने चाहिँ उनले चाहिँ यो 5-6 वटा फड्का चाहिँ मान्छेले वैज्ञानिक फड्का चाहिँ हान्यो भन्ने क्रममा चाहिँ प्रारम्भमा एउटा खालको क्षमता वृद्धि भयो, अलि अगाडि बढेपछि अलि अर्को प्राणी भएपछि अलि केही थप चाहिँ हुँदै आयो र मुख्य रूपमा चाहिँ आज 1 लाख वर्ष पहिलेसम्म हाम्रो र चिम्पान्जीहरूको चाहिँ क्षमता त्यो बौद्धिकताको चाहिँ खासै अन्तर चाहिँ थिएन र करिब 1,70,000 वर्ष पहिले हामीले चाहिँ कम्युनिकेसन भाषाको आविष्कार गऱ्यौँ र हाम्रा अनुभवलाई साटासाट गरेर कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो ब्रेनको साइज, मस्तिष्कको साइज उही हुँदा हुँदै पनि जुन त्यसका न्युरोन र सिनेप्सिस भन्ने त्यसका चाहिँ तरङ्गहरू त्यो जोडिया हुन्छ, त्यसमा चाहिँ फरक पार्दो रहेछ। हाम्रो बोली व्यवहार र भाषा र अनुभवको साटासाटले हो। त्यसले गर्दाखेरि चाहिँ यता आएपछि चाहिँ हामी वात्तै चाहिँ हामी विकास गरेर चाहिँ हामी गयौँ भन्ने कुरो त वैज्ञानिक ढाँचाले पनि त्यो पुष्टि गर्छ। यता समाज विज्ञानको हिसाबले त हामीले चाहिँ पहिलेदेखि पनि हेर्दै आएको छौँ, डार्विनदेखि लिएर मार्क्सहरूको हुँदै यहाँसम्म आउने क्रममा चाहिँ समाजको पनि रूप कानुनको प्रणालीको रूप भयो। पहिले घुमन्ते उन्जेलसम्म बसोबास पनि गर्दै थिए, अलि हामी अलि पछाडि त्यो संस्कृति आदि विकास भएको थिएन। पछि जब हामी चाहिँ स्थायी प्रकारले चाहिँ खेतीपाती गर्न जान्यौँ त्यसपछि बल्ल चाहिँ सभ्यताको विकास भयो भन्ने जुन हामी यहाँनिर आउँछौँ। यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ यो न्यून अथवा तह प्रारम्भिक अवस्थाबाट विकसित हुँदै नै अगाडि गएका छौँ। सत्यले यही नै पुष्टि चाहिँ गर्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो मोडर्न साइन्स र तपस्वी विज्ञानको बिचको जुन तुलना चाहिँ गर्नुभएको छ र उहाँको चाहिँ उसको तुलो चाहिँ तपस्वी विज्ञानबाट जुन अलिकति ढल्किएको छ त्यो चाहिँ सही हुँदैन, त्यो सत्य पनि होइन र सँगसँगै त्यसले ठिक पनि गर्दैन भन्ने मलाई यहाँनिर लाग्छ। अब जहाँ तेस्रो कुरा चाहिँ उहाँले यो जैविक विज्ञान नै दर्शन के हो भनेर जुन भन्नुभएको छ, मैले यहाँ समयको अभावमा उहाँले नै भनेको वाक्य नै भनेको सहज होला। म यसो त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पर्यो भने दर्शनको कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको व्याख्या गरेर बदल्ने कुरो तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानु हो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्न केही मद्दत गर्दैन। जबकि समाजमा यत्रो प्रचुरताको बिचमा, विकासको बिचमा अहिले पनि करोडौँ मान्छे चाहिँ भोकभोकी बस्न बाध्य छन्, करोडौँ मान्छे चाहिँ सडकमा सुत्न बाध्य भइरहेछन्, होइन, करोडौँ मान्छे चाहिँ उपचार नपाइरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले त्यहाँ कुरादेखि कुरा बदल्ने कुरा नजोडिकन गऱ्यौँ भने ठिक दिशातिर विचार त्यसले लाँदैन। त्यस अर्थमा दुनियाँलाई बुझ्ने र बदल्ने कुरा सँगसँगै लानुपर्छ दार्शनिकले भन्ने कुराले एउटा ध्यान दिउँ। अर्को कुरा चाहिँ दर्शनले, भौतिक विज्ञानले सत्य खोज्ने अन्वेषण गर्ने काम त गर्छ, गर्नु त पर्छ, तर त्यति मात्रै होइन। व्यवहारिक दर्शनले चाहिँ के हुन्छ, सत्य र न्यायलाई पनि जोडेर लानुपर्छ। न्याय हो, प्रकृतिप्रति न्याय गर्नुपर्छ भने जनरल न्याय त हो, तर मुख्य रूपमा त मान्छेमाथि जुन अन्याय छ, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय बिचमा जुन खालको विभेद छ, उच्च नीच राष्ट्र राज्यको बिचमा पनि ठुलो राज्यले सानो राज्यले हेर्ने जुन प्रवृत्ति छ, अन्याय जुन भइरहेको छ, त्यसलाई पनि सच्याउने ढङ्गले दर्शनको व्याख्या गरिएन, जोडेर लगिएन भने फेरि त्यसले सत्यको मात्रै खोजी गरेर देखिला अमूर्त सत्य छ, तर मूर्त सत्य भनेको त सत्यको यो न्यायको स्थापना गर्ने क्रममा नै त्यो प्रयोग हुन्छ। यस अर्थमा सत्य सँगसँगै न्यायको प्रश्नलाई पनि हामीले अध्ययन गरेर लानुपर्छ भन्ने मेरो दोस्रो सुझाव। तेस्रो कुरा चाहिँ सापेक्ष सत्य खोज्ने हो। तपाईँको के भन्ने सापेक्ष सत्य भनेको शून्य मात्रै हो, शून्य मात्रै, अन्त जति हो। तर फेरि गतिशील समाजमा त फेरि चिज त निरपेक्षता होइन, सापेक्षमै हुन्छ होइन। निरपेक्ष सत्य त शून्य र अन्त्य नै हो, मृत्यु निरपेक्ष सत्य हो। तर जीवन र जगतका चाहिँ जहाँ हामीले अभ्यास गर्छौँ त्यहाँ त हामी सबैलाई उत्तिकै अवसर प्राप्त भए उत्तिकै हाम्रो क्षमता भए हुँदैन। त्यसैले त्यहाँको सत्य र न्यायता भन्ने कुराहरू चाहिँ यी चाहिँ सापेक्ष हुन्छन्। त्यसैले समयको सापेक्षता पनि हेर्नुपर्छ। उदाहरणको निम्ति चाहिँ हामी नेपालमा छौँ, अब युरोप र अमेरिका किन अहिले हामीले भूमिका बाँध्ने क्रममा हाम्रो साथी चाहिँ है भन्दै हुनुहुन्थ्यो, मान्छे किन भागा भागी भएर चाहिँ अमेरिका गइरहेको? किनकि त्यो त यो पुँजीवादको चाहिँ असमान विकासको नियम हुन्छ। उतापट्टि चाहिँ उत्पादकत्व बढी छ, उति समय काम गरेको चाहिँ तपाईँले बढी उत्पादन हुन्छ, मेसिन लगायतको आधुनिक प्रविधिको प्रयोग गरेर त्यसले तपाईँको ज्याला पनि अलिक बढ्छ उसले। हो पुँजीपतिको मुनाफाको निम्ति तपाईँले गरेको चाहिँ $100 मध्ये $80 त्यसले खाला, $20 तपाईँले देला, तर तपाईँले यहाँ त त्यहाँको $20 र यहाँको 20 रुपियाँ त 100 गुणा फरक हुने भयो। यहाँ पाउनु तपाईँले 20 रुपियाँ, त्यहाँ तपाईँले $20 पाउनु, त्यसले गर्दा मान्छे उता गइरहेको छ। भने यो पुँजीवादको असमान विकासले गर्दा यो चाहिँ उत्पादकत्व र श्रमको चाहिँ ज्यालाको जुन अन्तर आएको छ, त्यसले गर्दाखेरि त्यो चुम्बकले तानेर उता गयो, एउटा चुम्बकले तान्यो उता, अर्को हाम्रो परम्परा कृषि प्रणाली भत्कियो, औद्योगिक प्रणाली चाहिँ हाम्रो विकास हुन सकेन। त्यसले गर्दाखेरि मान्छे पुस र पुट दुईवटा फ्याक्टरले गर्दा गइरहेको छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा प्रयोग भएको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रै सापेक्षतामा यहाँको चाहिँ दर्शनको समग्र पाटो त ठिक होला, तर चाहिँ त्यो दर्शन त फेरि राजनीतिक दर्शन, आर्थिक सामाजिक दर्शनमा समग्रमा चाहिँ जोडिन आइपुग्छ। त्यसरी चाहिँ हाम्रै सापेक्षतामा त्यसलाई चाहिँ परिभाषित गरेर चाहिँ ध्यान चाहिँ दिनुपर्छ। नत्र त्यसो गरिएन भने हामीले फेरि दुनियाँ बदल्न सक्दैनौँ भन्ने मेरो आग्रह। र अन्त्यमा चाहिँ अहिले पटक पटक तपाईँले पूर्वीय दर्शनको कुरा गर्ने क्रममा चाहिँ यो बुद्ध पुरुषका वचनलाई नै सत्य मानेर त्यसलाई चाहिँ फलो गर्नुपर्छ भन्नु यो बडो खतरनाक लाग्छ मलाई। अब कसैलाई यस्तो अथोरिटी सिर्जना गरियो भने जति बेला अथोरिटी नै थिएन, मान्छेले भगवान् सिर्जना गरेर त्यहीँबाट चाहिँ उच्च नीच विभेद सुरु भयो। त्यसले एक ठाउँबाट वैज्ञानिक पनि ठिक भनेको थियो, हरारीले पछिल्लो किताबमा भनेको छ, मान्छेले अहिले मात्रै आएर चाहिँ यस्तो असमानता र गडबडी भयो बिग्रियो भन्छन्, होइन त्यसले मात्रै त जुन धर्म र ईश्वरको आविष्कार गर्यो त्यति बेला असमानता आयो भनेर हरारीले पनि पछिल्लो किताबमा लेखाएको छ। त्यसैले मैले के भन्न खोजेको भने यो बुद्ध पुरुषको वचनलाई चाहिँ मान्नुपर्छ, तिनले नै सत्य चाहिँ आफ्नै एउटा अनुभूत गरेर चाहिँ बोल्छन् भन्ने जुन यो पूर्वीय यहाँको चाहिँ हाम्रो वैदिक परम्परा र यो चाहिँ ताओहरूको परम्परामा पनि जुन त्यो छ, त्यसले गर्दाखेरि यसलाई बडो खतरनाक दिशातिर लिएर जान्छ र त्यसले चाहिँ मानिसको स्वत्व हराउने, मान्छेमाथि चाहिँ केही मान्छेले चाहिँ आधिपत्य जमाउने र कोही चाहिँ फेरि त्यसलाई चाहिँ बिस्तारै चाहिँ राजा महाराजा हुँदै भगवान्सँग हुन पुग्ने र अरू जनता चाहिँ फेरि दासको हुँदै जान्छ। त्यसैले त्यो चाहिँ चिजलाई चाहिँ हामीले प्रश्रय चाहिँ दिनु चाहिँ हुँदैन। म यति नै भनेर अनि यो बुद्ध पुरुष त महिलाहरू यहाँ हुनुहुन्छ, पुरुषको अर्थ प्रकृति र पुरुष भन्ने अर्थमा तपाईँले यता भन्नुभयो होला दार्शनिक हिसाबले, तर चाहिँ फेरि बोलीचालीमा त पुरुष र महिला भनेर जुन त्यो शास्त्र उत्पीडन गरेन त्यो पुरुष हुन्छ। त्यसो भए त्यसो भन्नु त प्रबुद्ध मान्छे भनेको यो। त्यसो भएको हुनाले मेरो चाहिँ अन्त्यमा चाहिँ सुझाव चाहिँ के हो भने हामीले हाम्रै सापेक्षतामा चाहिँ दर्शनलाई परिभाषित गऱ्यौँ र हामी वैकल्पिक राजनीति भनेर नयाँ शक्ति अभियान हुँदै हामी यहाँ आयौँ। हामी विभिन्न ठाउँमा छरिएका साथीहरू यहाँ देखिरहेको छु। त्यसमा हामीले भनेको कुरालाई नै भनेर म टुङ्गाउन के चाहन्छु भने त्यसैले हामीले जैविक दर्शनभन्दा अमूर्त हो, त्यसको सट्टा मानव वैज्ञानिक मानववाद भनौँ न, किन प्राणी मध्येको मान्छे नि प्राणी हो, तर सबभन्दा सचेतन प्राणी मान्छे भएको हुनाले त्यसलाई नै अगुवा बनाएर प्रकृति सहितको चाहिँ नेतृत्व गर्ने ढङ्गले हाम्रो दर्शनलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गको चाहिँ मानवतावाद, त्यो एकदम आदर्शवादी काल्पनिक मानवतावाद होइन भन्दाखेरि चाहिँ दार्शनिक हिसाबले बढी सही होला। जैविक गर्दा अलिक पछि केही सय हजार वर्षपछि अब अहिले भन्नु चाहिँ छिटो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले मानवतावादी दर्शन वैज्ञानिक मानवतावाद भन्नु उपयुक्त हुन्छ। आर्थिक दर्शनको हिसाबले भन्दा तपाईँले चाहिँ वैज्ञानिक र यो आधुनिक उसलाई नै पुरै नकारेर जान्छ, त्यसरी गर्नु हुँदैन। किनकि न्युटनले भने जस्तै हामीले चाहिँ औकातको काममा टेकेर अगाडि जाने हो। किनभने आइन्स्टाइनहरू चाहिँ प्लान्टहरू पनि आएर त अन्तत न्युटनहरूकै जगमा टेकेरै नै अगाडि गएको हो। त्यसैले हामीले पनि आर्थिक हिसाबले पनि त्यो चाहिँ आधुनिकतावादले जुन यो परिवर्तन ल्यायो त्यो त हो त, त्यो त हाम्रो भन्नुहोस् त हामी संसारमा राम्रोसँग वितरण गर्ने हो भने चाहिँ प्रत्येक मान्छेलाई अहिले जति उत्पादन छ त्यसले 2800 क्यालोरी प्रत्येक मान्छेलाई पुग्छ अहिले भएका 8 अर्ब मान्छेलाई। होइन, हामीले त्यहाँ 1000 क्यालोरी खान पाइरहेको छैन, औसत 2800 क्यालोरी सबैले खान पाउँछ र अनि यो त विकास भएकै हो नि। अनि हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ आयु चाहिँ 50 वर्ष पनि थिएन, अहिले चाहिँ 80 वर्ष विश्वको चाहिँ औसत भइसक्यो, नेपालीकै 72 वर्ष भइसक्यो। त्यस अर्थमा चाहिँ यो आधुनिकतावादी तरिकाले पनि हामी ल्याएकै हौँ, तर आधुनिकतावादी जुन असमानता ल्यायो, प्रकृतिको विनाश गर्यो, विनाशकारी हतियार जुन चाहिँ विनाश गर्यो, त्यसलाई चाहिँ सच्याउनुको निम्ति हामीले आलोचनात्मक आधुनिकतावाद भन्नु खोजेको। त्यो भनेको चाहिँ आर्थिक वृद्धि पनि हुनु पर्यो, सँगसँगै सामाजिक न्याय पनि हुनु पर्यो र प्रकृतिको संरक्षण दिगो पनि हुनु पर्यो र चौथो कुरो त मान्छेमा खुसी पनि, आत्मिक खुसी पनि आउनु पर्यो। यो चार आयाम सहितको विकास बाटो गयो भने त्यो सही हुन्छ भन्ने हामीले दोस्रो हाम्रो प्रस्ताव। तेस्रो चाहिँ अब प्रणालीलाई के भन्ने भनेर तपाईँले उदारवाद, समाजवाद, साम्यवाद र अलिकति हामी विकसित होइन परिमार्जित समाजवाद पनि ठिक छैन जुन तपाईँले भन्नुभयो, अनि के त त्यसो भने हामी त फेरि उही चाहिँ बुद्ध पुरुषको चाहिँ सेवा मात्रै खायो भने त बर्बादी पर्छौँ। त्यसैले त्यसो भन्नु हुँदैन। लोकतन्त्र भनेको उन्नत हुँदै जाने प्रक्रिया नै हो। प्राथमिक खालको लोकतन्त्र, बिचको खालको लोकतन्त्र, अब उन्नत खालको लोकतन्त्र। त्यसैले हामीले चाहिँ अहिले चाहिँ समुन्नत समाजवाद आदि भन्नु खोजेको परिभाषा चाहिँ के हो भने त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भने पनि हुन्छ, त्यसलाई समानतामूलक यो चाहिँ सहभागितामूलक पार्टिसिपेटरी सोसियलिजम भने पनि हुन्छ, अथवा हामीले नै यो नयाँ शक्ति र अहिले अभियानमा हामीले भनेको चाहिँ समावेश र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद भन्ने शब्द हामीले प्रयोग गरे। यो शब्द त्यसै हो, जे भए पनि लोकतन्त्र अझै उन्नत बनाउने, लोकतन्त्र अझै सहभागितामूलक बनाउने, लोकतन्त्र अझै चाहिँ समावेशी बनाउने भन्ने नै हो। त्यसैले यो वैज्ञानिक मानवतावाद चाहिँ वैचारिक दर्शन, आलोचना आधुनिकतावादी आर्थिक दर्शन र समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद राजनीतिक दर्शन अथवा नीति कार्यक्रम यसको समर्थन जान सकियो भने सायद अहिलेको विषय उन्नत हुन्छ भन्ने लाग्छ। यिनै सुझावसहित तपाईँलाई फेरि पनि हार्दिक बधाई दिँदै तपाईँको जुन असाध्यै मेहनत गर्ने बानी छ त्यसबाट हामी सबैले सिकौँ र जुन यो कुरा सबै साथीहरूले पढ्नु होला, यसले कमसेकम भने रेफरेन्स लिने के के पढ्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान दिन्छ। यसको निम्ति सबैलाई आग्रह गर्दै तपाईँ सबैलाई धन्यवाद दिनु बिदा।